नयाँ चलचित्र निर्माता सङ्घ नेपाल छ। हामी यो कुनै राजनीति गर्नलाई हामीले खोलेको सङ्घ होइन। 6 महिनाभित्र हामी यसलाई बक्स अफिस हाम्रो उद्योगमा भित्राउनेमा एकदमै हामी तत्पर छौँ र भित्राउँछौँ, बक्स अफिस लागू गर्छौँ।
नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ नायिका एवं निर्माता सुस्मिता केसी र कार्तिक 22 गतेबाट औपचारिक रूपमा चलचित्र निर्माताहरूको हकहितको लागि भनेर चलचित्र निर्माता सङ्घ नेपाल औपचारिक रूपमा आएको छ र यो कुराकानीलाई समेट्नको लागि आज हाम्रो साथमा उक्त चलचित्र निर्माता सङ्घ नेपालको उपाध्यक्ष सुस्मिता केसी हुनुहुन्छ। सो अबको क्रममा उहाँसँग कुराकानी गर्छौँ। सुस्मिताज्यू, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
Thank you so much, धन्यवाद।
के छ अहिलेको व्यस्तता, दौडधुप?
अहिले अब हामीले अस्ति अफिसियली 22 गते हामीले अनाउन्स गरेका छौँ हाम्रो नयाँ सङ्घ चलचित्र निर्माता सङ्घ नेपालको। र अब यसकै लागि भनौँ न, यसैको लागि हामी हाम्रो कमिटी मेम्बर्सहरू बसेर यसैलाई अब कसरी अगाडि बढ्ने होइन, र एकदमै राम्रोसँग तौर तरिकाले जुन हाम्रो पुरानो विगतको पुरानो भनौँ न निर्माता सङ्घले उहाँहरूले गर्नु नसकेको चिजहरू हामीले कसरी गर्ने, ताकि हाम्रो निर्माताहरू सबैलाई होइन खुसी हुन् हामीसँग होइन, केही गरेर अगाडि देखाउने त्यो विचारमै हामी लागि परेका छौँ।
भनेपछि अब यो चलचित्रको हकहितका लागि समग्र एक हिसाबले हेर्ने हो भने निर्माताहरूको हकहितको लागि यहाँहरू लाग्नु भएको छ र योभन्दा अगाडि पनि निर्माता सङ्घ नभएको होइन। अब यहाँहरूले अर्को निर्माता सङ्घ यहाँले दर्ता गरेर सुचारू गर्नुभएको छ। अब यो चाहिँ किन नि?
यस्तो भयो, जस्तै हामीले जुन अपेक्षा गरेका थियौँ पुरानो निर्माता सङ्घबाट त्यो चिज के पनि पाएनौँ होइन। जुन किसिममा जुन खोजेका थियौँ हामीले उहाँ त्यो संस्थाबाट हामीले केही नपाएपछि फाइनली हामीले एउटा यो डिसाइड गऱ्यौँ कि अब केही नहुनेवाला रहेछ त्यहाँबाट, हामी निर्माताहरूको हकहितको लागि कोही पनि त्यहाँबाट नलड्ने रहेछन् भनेपछि हामी बाध्य भएर यो नयाँ निर्माता सङ्घको स्थापना गर्नुपर्ने भयो।
अब यसले चाहिँ के गर्छ, अलिकति जानकारी दिनु।
अब मेन अहिले प्रायोरिटीमा हामीले त अब हुन त बिस्तारै बिस्तारै हामी के के छ होइन, हामी निर्माताहरू कसरी मारमा परेका छौँ त्यो चिजहरू हामी गर्दै जान्छौँ। तर फर्स्ट स्टेप, हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ अहिले बक्स अफिस हो, मेजर भनेको। किनभने जस्तै भनौँ न फिल्म बनाउँछौँ हामी निर्माताहरू त के मतलब अन्यलमा छौँ के, अब एकैचोटि यति थुप्रो हलमा लाग्छ होइन। अब भनौँ अस्ति भर्खरै मैले एउटा फिल्म बनाएको थिएँ, म त तिम्रै हुँ होइन। अब म एक्लो मान्छे, म अब कति ठाउँ पुग्ने भनौँ न डेली होइन। अब काठमाडौँमा त ल एक दुई ठाउँमा म घुमौँला रे होइन, जस्तै काठमाडौँ बाहिर पनि त अल नेपाल फिल्म चल्छ नि त होइन। अब म बागलुङ पो जाने कि पोखरा पो जाने कि नारायणघाट पो जाने कि चेक गर्नु त सक्दैनौँ, फोनको भरमा मात्रै हो हेर्नु, बाबु कस्तो भइरहेछ त्यहाँको भनौँ न त्यहाँको लोकल डिस्ट्रिब्युटरहरू हलवालाहरूलाई कस्तो भइरहेछ, राम्रो छ, फोनको भरमा मात्रै हो होइन। र अब के भने अब हिसाब अब मैले अब तपाईँलाई म एउटा उदाहरण नै दिन्छु। जस्तै काठमाडौँमा फिल्म चलेको यहाँ 18 हलमा हो, यहाँ मेरो काठमाडौँमा मात्रै, उपत्यका बाहिर होइन, काठमाडौँमा मात्रै, त्यो पनि 2 हप्ता चलेको, 2 हप्ता चलेको होइन। अब त्यो 2 हप्ता चलेको रिपोर्ट तपाईँको यसरी आउँछ, कुनै हरेक निर्मातालाई यसरी आधी पानामा रिपोर्ट आउँछ होइन। यो सो वाइज पनि होइन के होइन, फल्ना हल भन्यो यति रकम। अब मैले पत्याउने कि नपत्याउने होइन भनेपछि अब जस्तो बक्स अफिस भयो भने त मलाई यो टाउको दुखाइराख्नु परेन नि त, हरेक सोको हरेक रिपोर्ट आउँछ नि त। र यो जुन यो बक्स अफिस नहुनाले चाहिँ कस्तो भने मलाई मात्र होइन सबै निर्मातालाई डर लागिसक्यो फिल्म बनाउनलाई होइन। हाम्रो पैसा हो कि होइन, आएको त्यति हो कि होइन, केही थाहा नै भएन होइन। अब भनौँ न अल नेपाल फिल्म चलाएर जम्मा 4 लाख पनि नआउने स्थिति छ। हो, आफ्नो फिल्म राम्रो होला नहोला, चल्ला नचल्ला, हिट होला फ्लप होला, त्यो आफ्नो ठाउँमा छ। तर एटलिस्ट हामी निर्माताले चित्त बुझाउने ठाउँ त छ।
समग्रमा यहीसँगै जोड्न चाहेँ, अब यहाँ नायिका पनि र सँगै अहिले निर्माता पनि हुनुहुन्छ।
हजुर
अब यसले सरस्वती अब यहाँले जन्माउनु भएको संस्था चलचित्र निर्माता सङ्घ नेपालले केही कामहरू गर्नको लागि अगाडि बढिरहनु भएको छ।
हजुर
तर अहिले चलचित्र निर्माताहरूको हकमा चाहिँ कस्तो छ, कसरी सहज, गाह्रो, अप्ठ्यारो, अब यसभित्र पनि अस्वस्थ प्रतिस्पर्धा पनि छ भन्नुहुन्छ।
एकदमै गाह्रो छ। होइन, एकदमै गाह्रो छ निर्माताहरूलाई होइन। मेन त के भने आफूले लगानी गरेको त्यो सुरक्षित नै छैन होइन, सुरक्षित नै छैन इन the sense सुरक्षित। अब मैले अघि भन्दै थिएँ तपाईँलाई, हिट फ्लप हुन आफ्नो ठाउँमा छ, तर एटलिस्ट मेरो यति पैसा आयो आएन त्यो त आफूले देख्नु त पाइयो नि त। बक्स अफिस भइसकेपछि त्यो पनि नदेख्नु पाउने स्थिति छ अहिले, फोनकै भरमा सुनिने मात्रै स्थिति छ होइन। त्यही भएर निर्माताहरूलाई एकदमै गाह्रो छ। मेन मारमा पर्ने भनेको निर्माताहरू हुन् अहिलेको सिचुएसनमा।
जस्तो यहाँले जोड्नुभयो बक्स अफिस हाम्रो मुख्य एजेन्डा पनि हो भनेर, अब यो बक्स अफिस भयो भने चाहिँ समग्र निर्माताहरूको हकमा चाहिँ कस्तो रहन्छ?
हजुर हजुर हजुर, एकदमै राम्रो, एकदमै राम्रो रहन्छ होइन, जस पारदर्शी हुन्छ होइन। यो मेरो विचारमा बक्स अफिस लागू भएपछि यो नेपाली फिल्म इन्डस्ट्रीमा लगानी गर्ने धेरै अरू पनि आउँछन् होइन, अरू राम्रो राम्रो भनौँ न कम्पनीहरू होइन, जस्तो कर्पोरेट हाउसहरू भयो होइन, त्यस्तो पनि आउँछन् जस्तो लाग्छ। अहिले त बक्स अफिस आफ्नो पैसा कहाँ गयो भन्ने नै उयो छ त, लगानी गर्नु त कोही पनि एउटा फिल्म इन्डस्ट्रीको लागि नै एकदमै राम्रो चिज हो बक्स अफिस भनेको चाहिँ। हजुर
भनेको अब नेपालमा दुईटा निर्माता सङ्घ हुने भयो र यसभित्र यहाँहरूको राजनीतिले गर्दाखेरि एउटा निर्माता चाहिँ छायामा पर्ने हो कि भन्ने पनि उठ्न सक्छ नि त।
हजुर। होइन, हामीले यो हामी जुन हाम्रो यो नयाँ चलचित्र निर्माता सङ्घ नेपाल छ, हामी यो कुनै राजनीति गर्नलाई हामीले खोलेको सङ्घ होइन होइन, कुनै राजनीति गर्नलाई खोलेको होइन। यो हामी विशुद्ध निर्माताहरूको हक हितको लागि खोलेको सङ्घ हो। हामी कुनै राजनीति गर्नेवाला छैनौँ यहाँ होइन, न कसैलाई राजनीतिमा भनौँ न इन्भल्भ गराउने छौँ। हामी एउटा काम गर्नुलाई खोलेको सङ्घ हो। जुन पहिला निर्माता सङ्घले नगर्नु सकेको कामहरू हामी गर्नुलाई खोलेको सङ्घ हो, राजनीति गर्नुलाई खोलेको सङ्घ पटक्कै होइन।
अबको बाटो चाहिँ के हुन्छ?
अबको बाटो के हुन्छ, अब मेन भनेको अब भनौँ न हाम्रो फर्स्ट मेन भनेको बक्स अफिस हो, फर्स्ट स्टेप भनेकै, जुन हामी विदिन 6 मन्थ्स 6 महिनाभित्र हामी यसलाई बक्स अफिस हाम्रो अब उद्योगमा भित्राउनेमा एकदमै हामी तत्पर छौँ र भित्राउँछौँ, बक्स अफिस लागू गर्छौँ होइन। फर्स्ट स्टेप हाम्रो यो हो। बाँकी अब छ, धेरै छ, धेरै छ, तर मेन प्रायोरिटी भनेको अहिले हाम्रो बक्स अफिसै हो।
अब यो सँगै चलचित्र निर्माता र यसै गरी हलहरूको सञ्चालकहरूको बिचमा अब के हुन्छ त?
अब त्यो त हेर्दै जाउँ के हुन्छ होइन। त्यो अब किनभने अब हामीले
बक्स अफिस कार्यान्वयन होला जस्तो लाग्छ यहाँलाई?
डेफिनेटली हुनैपर्छ, हुनैपर्छ, जुन हरेक निर्माताले चाहन्छ होइन। अब होला हलवालाले नचाहँदो होला होइन, डिस्ट्रिब्युटरले नचाहँदो होला, त्यो उनीहरूको फाइदाको कुरा हो, उनीहरूले नचाहनु पनि सक्छ, तर हरेक निर्माताले त चाहन्छ नि त होइन। त्यही भएर मेरो विचारमा मेजोरिटी विन्स भने जस्तो मेरो विचारमा बक्स अफिस चाहने मेजोरिटी बेसी छ जस्तो लाग्छ।
अब यो सँगै चलचित्र निर्माता सङ्घ नेपालमा चाहिँ आम निर्माताहरू चाहिँ किन आउने?
अब त्यही हो, किन आउने भन्नाले कस्तो भने उहाँहरूले जुन विगतका दिनहरूमा होइन आश्वासन मात्रै पाउनु भएको थियो होइन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर, तर गरेर कसैले देखाएन होइन। त्यही भएर यो निर्माता सङ्घमा हामी निर्माताहरू आउने कारण एउटा मेरो विचारमा एउटा ट्रस्ट फ्याक्टरले होइन, किनभने हामी त देखाउँछौँ नि त काम गरेर होइन, हामी त्यतिकै बोले मात्रै होइन, काम पनि गरेर देखाउँछ नि त। त्यही भएर एउटा हामी एउटा विश्वास दिलाउँछौँ उहाँहरूलाई, त्यही विषय त्यही हिसाबले उहाँहरूले गर्नु सक्छ है, they are capable of doing certain things भनेर पनि सायद निर्माताहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ।
हुन्छ, अब कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा म सबैलाई यो भन्न चाहन्छु कि अहिले हामी निर्माता जुन चलचित्र निर्माता सङ्घ नेपालको हामीले सुरुवात गरेका छौँ, थालनी गरेका छौँ, यो हामीले आफ्नोलाई बेनिफिट, आफ्नो पर्सनल बेनिफिटको लागि गरे होइन, यो इन्डस्ट्रीको लागि भलोको लागि गरेको हो र सबैले साथ दिनुहुन्छ भनेर यसमा हामीले एकदमै ठुलो अपेक्षा गरेका छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी विशेष आभारी छौँ यहाँसँग।
Thank you, thank you so much.